आउनुहोस् प्रिय मण्डली, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हामी हाम्रो प्रभुलाई, हाम्रो परमेश्वरलाई स्तुति आराधना चढाउनेछौँ। आमेन। अनि स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी भजन सङ्ग्रहको पुस्तकबाट केही पदहरूलाई हेर्नेछौँ। अनि यहाँ वचनले भन्नुहुन्छ, अनि तपाईँहरूको लागि पढिदिनेछु। परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लासित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। आमेन। अनि यहाँ भजन सङ्ग्रहको पुस्तकले हामी यहाँ प्रष्ट रूपमा बताउनुहुन्छ कि उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नुभएको छ। के को निम्ति? हामीलाई कृपा गर्नलाई उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नुभएको छ। अनि हामी हेर्नेछौँ, हामी संसारमा तितर बितर भइरहँदा, संसार है चारैतिर सतावटमा हुँदा, संसार चारैतिर पीडा अनि दुःखमा हुँदा पनि परमेश्वरले हामीलाई चाहिँ उहाँले हाम्रो कृपा, उहाँले उहाँको कृपालाई हाम्रो जीवनमा खन्याइराख्नु भएको छ, हामीलाई सुरक्षा दिनुभएको छ अनि हाम्रो निम्ति उहाँ ढाल भएर खडा हुनुहुन्छ। अनि हामीलाई चाहिँ आज उहाँको महिमा गर्नलाई, उहाँसँगै रमाउनलाई उहाँले यो उल्लासित समय दिनुभएको छ। अनि हामी उहाँलाई केही भजनहरूद्वारा चाहिँ हामी उहाँलाई धन्यवाद चढाउनेछौँ। आमेन। अनि परमेश्वरले चाहिँ हाम्रो परिस्थितिलाई होइन, तर हाम्रो मनस्थितिलाई चाहिँ उहाँले विचार गर्नुहुन्छ। परिस्थितिभन्दा पनि उहाँको इच्छा, उहाँको मनस्थिति चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि उहाँले चाहिँ सबै परिस्थितिलाई पनि उहाँको महिमाको लागि उहाँले चलाउन सक्नुहुन्छ। आमेन। अनि हामी तयार हुनेछौँ अनि उहाँलाई हाम्रो जीवनमा हामी उहाँलाई भजनद्वारा उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। यो भजन सङ्ग्रहको पुस्तकले भने जस्तै हामी उहाँलाई केही भजनहरू, गीतहरूद्वारा उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। आमेन। जब हामी भजनहरू, गीतहरू गाउँछौँ, हामी लयमा तालमा जाँदै जाँदाखेरि हाम्रा जीवनमा भइरहेका परिस्थितिहरूलाई होइन, तर हाम्रो चाहिँ हामीले हाम्रो परमेश्वरले दिनुभएको कृपालाई चाहिँ हामीले उहाँलाई धन्यवाद चढाउँदै गर्दाखेरि ती परिस्थितिभन्दा विजय दिनुहुने परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ, जसद्वारा चाहिँ हामी त्यो लयलाई चाहिँ हाम्रो एकत्रित गर्न सक्छौँ, जसद्वारा चाहिँ हामी स्तुति प्रशंसा भन्दछौँ जसलाई चाहिँ। आमेन। हामी भजन गाउँदै हामी उहाँलाई स्तुति प्रशंसा चढाउनेछौँ। हामी तयारी हुनेछौँ, हामी आफैले आफैलाई तयारी गर्नेछौँ। यो समय चाहिँ हामी हाम्रो हृदयलाई, हामीलाई कृपा गर्नुहुने परमेश्वरलाई हामी भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछौँ।
सर्वसृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, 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 हालेलुया,
साँच्चै तपाईँ परमेश्वर, सारा सृष्टिको मालिक तपाईँ, अनि सारा सृष्टिको रक्षक पनि तपाईँ हुनुहुन्छ। तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, तपाईँ पहिलो अनि अन्तिम पनि परमेश्वर पनि तपाईँ हुनुहुन्छ। तपाईँ राजाहरूका राजा, तपाईँ हाम्रो मुक्तिदाता परमेश्वर, तपाईँ हाम्रो उद्धारकर्ता परमेश्वर, सारा सृष्टिमा नजर गर्नुहुने परमेश्वर। हालेलुया। अनि प्रशंसा आदरको योग्य परमेश्वर तपाईँ। हामी तपाईँको गुणगान गाउँदछौँ। हाम्रो आदर र भक्ति प्रशंसा केवल तपाईँलाई चढाउँदछौँ। हामी केवल तपाईँलाई हामी विश्वास गर्दछौँ। तपाईँलाई विश्वास गर्ने आदिदेखि अन्तसम्म सधैँभरि राज गर्नुहुने परमेश्वर प्रभु येशूमा सधैँभरि अनन्तको जीवनमा हामी आराधना चढाउँदछौँ। केवल तपाईँलाई प्रशंसा चढाउँदछौँ। पिता, तपाईँलाई हामी महान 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 परमेश्वर तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया। तपाईँ सिंहासनमा, जो सिंहासनमा विराजमान हुनुहुन्छ, हामी केवल तपाईँ थुमालाई हामी महिमा चढाउँदछौँ। हाम्रो स्तुति, महिमा, हाम्रा ज्ञानहरू, हाम्रा धन्यवादहरू केवल तपाईँलाई चढाउँदछौँ। हाम्रा शक्तिले, हाम्रा बलले केवल तपाईँलाई महिमा गर्दछौँ। केवल तपाईँमा हाम्रो मुक्ति छ, केवल तपाईँमा हाम्रो उद्धार छ, केवल तपाईँमा हामी बलियो अनि सान्त्वना, हाम्रो एकमात्र धन तपाईँ मात्र हुनुहुन्छ। हो, तपाईँलाई सधैँभरि हाम्रो हृदयदेखि नै धन्यवाद चढाउँदछौँ। हो येशू, तपाईँलाई महिमा।
हालेलुया। प्रियहरू, घोषणा गर्नुहोस्, उहाँलाई हाम्रा सबै बल शक्तिले, हाम्रा समस्त शक्तिले केवल उहाँलाई धन्यवाद भन्नुहोस्, किनकि आजको दिनमा उहाँले हाम्रो निम्ति कृपा, उहाँको उद्धार, उहाँको मुक्तिलाई सुनिश्चित गरिदिनु भएको छ। हो, धन्यवादी हुनुहोस् प्रिय मण्डली परिवार, धन्यवादी हुनलाई सिक्नुहोस् प्रिय मण्डली परिवार। जब तपाईँ परमेश्वरमा पवित्र आत्मामा सिक्नुहुन्छ, तपाईँ परमेश्वरको मुक्तिलाई, उहाँको अनुग्रहलाई तपाईँ नजिक पाउनुहुन्छ प्रियहरू। हालेलुया। किनकि उहाँ हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता केवल येशू प्रभु हुनुहुन्छ। हालेलुया। धन्यवाद भन्नुहोस्, घोषणा गर्नुहोस्। ओ प्रिय मण्डली, उहाँलाई नै महिमा चढाउनुहोस्। ओ हाम्रो अगाडि आएका हाम्रो खोजेका कुराहरूलाई तपाईँ नगन्नुहोस्, तर उहाँले गर्नुभएको कृपालाई, अनुग्रहलाई, उहाँको दयालाई, उहाँले दिनुभएको शान्तिलाई, उहाँले दिनुभएको अनुग्रहको प्रेमलाई तपाईँले मनन गर्नुहोस्, जसद्वारा उहाँको महान कृपालाई तपाईँले पाउन सक्नुहुन्छ प्रियहरू। हालेलुया। हो, पवित्र आत्मा सिकाउनुहोस् मण्डलीलाई। परमेश्वर बुवा, तपाईँलाई महिमा चढाउँदछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया। अनि धेरैचोटि हामी हाम्रा पाइलाहरूलाई परमेश्वरमा डोर्याएका हुँदैनौँ, तर पवित्र आत्माले आज मण्डलीलाई भन्दै हुनुहुन्छ, पवित्र आत्मामा मण्डलीले परमेश्वरसँगै हिँड्न सिक्नुपर्छ, परमेश्वरमा आशा गर्न सिक्नुपर्छ, अनि परमेश्वरमा भरोसा गर्न सिक्नुपर्छ, अनि उहाँमा आनन्द मनाउनु पनि सिक्नुपर्छ। हालेलुया। अनि धेरैचोटि हाम्रो अगाडि आएका परिस्थितिहरूमा हामी धेरैचोटि लड्न पुग्दछौँ, हामी परिस्थितिहरूमा अल्झिन पुग्दछौँ, तर परमेश्वरले त्यो परिस्थितिलाई पनि विजय दिइकन हामीलाई उहाँको महिमाको लागि उचाल्न सक्नुहुन्छ, जब हामी उहाँमा पवित्र आत्मामा उहाँसँग हामी हिँड्नलाई हामी सिक्दछौँ। हालेलुया। प्रिय मण्डली, आज पवित्र आत्माले भन्दै हुनुहुन्छ, हामी धेरैचोटि सिक्नलाई इन्कार गर्दछौँ अनि धेरैचोटि हामी चाहिँ सिकाउन खोज्दछौँ, तर पवित्र आत्माले जहिले पनि हामी सधैँभरि मण्डलीमा सिक्नलाई अनुरोध गर्नुहुन्छ कि धेरैचोटि हामीलाई सबै कुरा थाहा छ अनि मसँग सबै कुरा छ भनिकन हामी विश्वास गर्छौँ। तर पवित्र आत्माले भन्दै हुनुहुन्छ, तपाईँ र हामीलाई धेरैचोटि पावलले भन्दछ, मण्डलीलाई भन्दछ, मेरा साना बालकहरू हो, परमेश्वर जस्तै हुनलाई सिक भन्नुहुन्छ। अनि धेरैचोटि हामी चाहिँ परमेश्वर जस्तै हुन सिक्दैनौँ, तर संसार जस्तो हुन हामी खोज्दछौँ, जसद्वारा चाहिँ हामी लड्न पुग्दछौँ। पवित्र आत्माले भन्दै हुनुहुन्छ मण्डली परिवार, आज हामी पवित्र आत्मामा हामीले सिक्नुपर्छ, हामीले सधैँभरि सिक्नुपर्छ। हामीले जहिले पनि हामी सिकिसकेका छौँ भनेर हामीले चाहिँ ढुक्क हुन हुँदैन। तर बालकहरू जस्तै धेरैचोटि हामीले बालकहरूलाई हामी प्रभु येशूले पनि भन्नुभएको छ, जसले चाहिँ बालक जस्तो परमेश्वरको राज्यलाई ग्रहण गर्दछ ऊ चाहिँ सबैभन्दा माथि हुन्छ भनेर प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। हामी बालक जस्तो भइकन हामी परमेश्वरको वचनलाई, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको सङ्गतिलाई हामीले ग्रहण गर्नुपर्दछ। हालेलुया। हामी भन्नेछौँ, सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्, आशा प्रभु तपाईँमा गर्न सिकाउनुहोस्।
सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्।
सबैले भन्नुहोस्,
सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्। आशा प्रभु तपाईँमा गर्न सिकाउनुहोस्। तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा। प्रभु दिनदिन ममा बढोस्, प्रभु दिनदिन ममा बढोस्।
फेरि भन्नेछौँ,
सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्। आशा प्रभु तपाईँमा गर्न सिकाउनुहोस्। सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्। आशा प्रभु तपाईँमा गर्न सिकाउनुहोस्। तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा। प्रभु दिनदिन ममा बढोस्, प्रभु दिनदिन ममा बढोस्।
हालेलुया। साँच्चै नै वचनले पनि भन्दछ, पहिलो कोरिन्थी 13को अध्यायमा हामीलाई सिकाउँदछ कि अन्त्यमा चाहिँ विश्वास, आशा र प्रेम रहन्छ, तर सबैभन्दा उत्तम चाहिँ प्रेम हो भनेर भन्दछ। यदि हामी परमेश्वरलाई प्रेम गर्दछौँ भने, यदि परमेश्वरलाई हामी हेर्दछौँ भने, उहाँमा आशा भरोसा राख्दछौँ भने, उहाँले हामीलाई सधैँभरि उहाँको अनुग्रहमा, उहाँको कृपामा हामीलाई सिकाइ नै रहनुहुनेछ। हालेलुया। प्रिय मण्डली, हामी तयार हौँ कि परमेश्वरलाई, उहाँलाई भेट्नलाई, उहाँसँग सिक्नलाई सधैँभरि मण्डली तयार हुनुपर्दछ कि पवित्र आत्माले हामीलाई के सिकाउन चाहनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वर पितालाई धन्यवाद, आदर प्रशंसा सधैँभरि यसरी नै चढाउन पाइरहौँ मण्डली परिवार। अनि आजको यो स्तुति आराधनामा परमेश्वरले हाम्रो स्तुति प्रशंसालाई ग्रहण गरिसक्नु भएको छ अनि यो बाँकी रहेको समयलाई पनि उहाँले लिनुहुनेछ। सबै आदर भक्ति प्रशंसा चढाउँदै आशिष अनुग्रह माग्दछौँ जीवित येशू प्रभु येशूको नाउँमा।
आमेन।